त हालखबर दर्शक नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। र हामी दुईजना दाजुभाइ आज हिँडिसकेको छौँ फेरि साइकल राइडमा।
नमस्ते नमस्ते काकुसी तो
हो नि एकदम। हामी कता जानु लागेको त आज?
आज हामी गाइस घुम्दैछौँ गाइस।
यहीँ घुम्दैछौँ, तर हामीलाई कहाँ जान्छौँ हामी एकदम यो यही लोकेसन जान्छौँ भनेर हिँडेको चाहिँ छैनौँ। हामी के भन्छ त डेस्टिनेसन बिना नै हिँडिरहेको छौँ होइन, गन्तव्य बिनाको यात्री, गन्तव्यविहीन हिँडिरहेको छौँ।
डेस्टिनेसन हाम्रो गन्तव्य विहीन छ अहिले। हामी जता मनपर्छ हामी त्यतै हिँड्न सक्छौँ।
हामी फेरि मनमर्जीको मालिक हो, जता पनि हिँड्न सकिन्छ होइन। धेरै पछि क्यामेरा उठाएको छु।
त्यसै त्यस्तो छ, त्यही हो।
हो नि। आहा, यस्तो छ वातावरण, हो हो हो, यस्तो मजाको घाम लागेको बिहान बिहान, मान्छे कोही छैनन्, आनन्दले दुईजना मात्रै हिँड्दैछौँ लखर लखर पारामा है। दुईवटा हात छोडेर साइकल चलाउँदै, रोड खाली छ नि त, रोड खालीको भएको बेला त यस्तो कर्तव्य देखाउने, अरू बेला देखाउँनु हुँदैन फेरि, अरू बेला त फेरि आएर गाडीले उडाइदिन्छ अनि सकियो जिन्दगी, फेरि लाइफ ड्यामेज हुन्छ है। ल अहिले बाटोमा भेट्नुपर्छ हामी। हो नि, यहाँ चाहिँ घोडा छ होइन, घोडा चाहिँ मैले यसरी धेरै चाहिँ फर्स्ट टाइम देखेको लाइफमा है। त्यो कुकुरले भुकिरहेको छन्, तर हामी कुकुरको डर बिना नै यसै साइडमा आएर बसेका। अब हामी जानुपर्छ है त, फेरि अगाडितिर प्रस्थान गर्नुपर्छ, हेर्दै जाऊँ के कसो हुन्छ। गाडी यसरी हिँड्छ, सेफ भएर हिँड्नुपर्छ है। सो हामी चाहिँ हिँड्ने क्रममा चाहिँ हामीले यहाँ यस्तो देख्यौँ होइन, यो चाहिँ जरायो भन्छ के भन्छ थाहा छैन, बाह्रसिङ्गे भन्छ होइन। केले गाडीले हानिदिएको होला है दाइ, गाडीले हान्दा यस्तो डेढ अवस्थामा छोडिदियो यार।
हो, गाडीले नै हानेको
केटा हो केटी हो दाइ यो यार?
केटा हो।
केटा रहेछ, कस्तो यार त बिचरा यार, त डेढ छ यार दाइ, यस्तो अवस्थामा छ। अब गाडी सेफली चलाउँदैनन् है, यस्तो हुन्छ त नि बिचरा यार। यो हालसालैको त हिजो कि अस्तिको त यार, धेरै ऊ होइन यार,
हिजो अस्ति पनि हिलो सुकेको छैन बाबु, हेर हिलो सुकेको छैन।
खै खै है, हिलै सुकेको छैन अघि, यो आजैको होला बिहान हो के है, त्यही भएर यस्तो छ।
आज बिहान खुट्टा चिसो छ हो।
ल सेफ भएर हिँड्नुपर्छ हामी पनि है, त्यही भएर साइकलमा आनन्दले हिँडिरहेको छौँ।
रोडमा
हामी गन्तव्यविहीन यात्री फेरि पनि हिँडिसकेको छौँ यात्रामा है। हामी दाजुभाइ दुईजना, दाइ पछाडि हुनुभयो, म यहाँ छँदैछु होइन। गाडी आए पछाडि अलिक सेफ्टी अप्नाएर हिँड्नुपर्छ है, त्यस्तै छ, अलिकति गाह्रो गाह्रो छ भ्लग गर्न पनि, वातावरण हेर्नुपर्छ है। गाडीले कता मलाई उडाउँछ भन्ने डर छ। तर हेर्नुहोस् है, यहाँ भेडा यसरी चराएको त कुकुरले चाहिँ ट्याक्क मेन्टेन गरेर हिँड्छ कि कतै कुनै छुट्यो कि भनेर है।
आउनु भएको यार,
यस्तो धेरै भेडा कता त ए रुम भर्खर फालेर रहेछ हेर्नु न।
काटिदिएको रहेछ
हो, त्यो पनि उतै गयो। यो कुकुरहरू चाहिँ यिनीहरूको सेफ्टी गर्नेदेखि लिएर होइन, भिडहरू मेन्टेन गर्ने। उता गधा हो कि खच्चड हो दाइ त्यो?
त्यो गदा
हो, खतरा है भेडा त आमामा खुल्लितै देखाइदो रहेछ त। यस्तो यी कुकुरहरू चाहिँ जाडोमा बस्ने कुकुर भएर यस्तो भुत्ला यस्तो यस्तो देखे होइन, जाडोमा बस्ने कुकुर हो है दाइ।
हो, जाडो ठाउँको
ओहो कस्तो खुइले देखेको त भेडा त यार।
काटिदिएको नि त भुत्ला मेसिनले
हो नि हो नि, ओहो बथान छ भेडाको। हामी यस्तै यस्तै हेर्दै अवलोकन गर्दै हिँड्छौँ। हाम्रो च्यानललाई जोडिराख्नु होला होइन दाइ?
हो।
ल हामी चाहिँ हाम्रो अलिकति बस्तीको नजिक चाहिँ अलिकति राम्रो घरहरू भएको ठाउँ र अलिकति धेरै घरहरू भएको ठाउँमा हिँडिरहेको होइन दाइ?
हो नि भाइ यार, बेलुका बेलुका घुम्नुपर्छ
हो नि, अच्छा अच्छा छ यता। हो नि, स्वास्थ्यको लागि एकदम राम्रो छ।
हामी लागि चाहिँ एकदम बेस्ट हो है।
हो नि एकदम। हाम्रो यस्तो बबल बबल छ यता चाहिँ घरहरू। यो साइड चाहिँ अलिकति धनीमनी बस्ने बस्ती हो यो चाहिँ होइन। हेर्नु कस्तो राम्रो राम्रो घरहरू छ। यो चाहिँ पुरानोलाई नहेर्नु, यसलाई ब्लर गरिदिएँ मैले। हे हे हे, ब्लर त भएन, त्यही पनि भन्न त पाइयो है। जे भन्न पनि पाइन्छ, किनकि यो मेरो भ्लग हो, मैले जे भन्न पनि पाउँछु होइन। तपाईँहरू हेर्ने मान्छे डिसाइड गर्नुपर्छ यस्तो कुरा चाहिँ। त्यही हो, अरू त के हो नि है, सबै कुरा यस्तै चलिरहेको छ। के कस्तो कन्टेन्ट हेर्न मन छ यसो मलाई सजेस्ट गर्न सक्नुहुन्छ तल कमेन्टमा है। गाडी यसरी आइरहेको हुन्छ, म त्यही पनि यसो हल्का फुल्का तालमेल मिलाएर यसो गरिरहेको हुन्छु। आजै फुटबल म्याच रहेछ त यार, यहाँ फुटबल म्याच चलिरहेको छ, यस्तो स्टेडियम छ होइन। तर फेरि चिनेको कोही पनि छैन। हाम्रो छन् त छन् दुई चारवटा जिग्रीहरू यताका, तर ती जिग्रीहरू कता दारू खाएर टुन्ना भएर बस्छन् कि के गरेर थाहा छैन है। हामी चाहिँ परियो दारू नखाने, दारू चुरोट रक्सी गाँजा चुरोट केही पनि नखाने, हामी एकदम शुद्ध संस्कारी शाकाहारी मान्छे, शाकाहारी त होइन संस्कारी मान्छे है। गाडीहरू यस्तो भिड छ कि हेर्नु न, फुटबल खेल्नलाई दारू सारू खाने। यहाँ दारू अड्डा पनि हो क्या फेरि। हाम्रो साउ पनि हेरेछ, साउ बुढो पनि बाउ चाहिँ त्यही हेरिरह। स्पोन्सर ए स्पोन्सर त आउनै पऱ्यो। यो चाहिँ हाम्रो मोटेको घर हो, लियोनको कुकुर हो है।
ल्याउनु कुकुर पनि ल्याउनु जस्तो मोटे
ओके ल त्यही हो। अहिले हामी भेट्छौँ एकछिनमा, कता हुन्छ के कसो हुन्छ म वातावरण हेर्दै जाऊँ, बुझ्दै जाऊँ के कसो हुन्छ है त। हामी चाहिँ खास आज जान लागेको चाहिँ उता माथिपट्टि साइड हो, कता भने अस्ति हामी पौडी खेल्न गएको थियौँ, मैले स्विमिङको भ्लग देखाएको थिएँ होइन। अनि त्यतापट्टि चाहिँ हामी खास त्यो खोलाको माथिपट्टि के कस्तो छ, गाउँहरू छ कि के कस्तो छ होइन, त्यही हेरौँ जाऊँ भन्ने कुरोले हो। तर हेर्दै जाऊँ अब यात्रामा अब यस्तो वातावरण पनि देख्न सकिन्छ होइन, हो नि। अब यो वातावरणहरू यस्तो बवाल बवाल छ है, अलिकति के कस्तो छ बुझिसक्नुभयो वातावरण भनेको। अब यस्तो वातावरण हेर्दै हामी रमणीय दृश्यको मजा मनोरञ्जन लिँदै हिँड्नुपर्छ अगाडि। यो भिडियो चाहिँ दाइले चाहिँ हेर्नु होइन है, मैले मात्रै हेरेको होइन, मैले मात्रै यस्तो रमणीय दृश्य हेर्न पाउने। दाइ एकदम बन्धनमा हुनुहुन्छ, दाइले हेर्न पनि छैन है भाउजू, तपाईँले हेर्नु छैन, दाइ एकदम सोझो हुनुभयो, म मात्रै अलिकति फटाफटा मान्छे है, त्यही भन्न चाहन्छु। अस्ति पौडी खेल्न आएको ठाउँ चाहिँ यही हो, यही नदी हो, दुनावे हो कि दुनाव के भन्छ होइन,
दुनाव महासागर भन्छन् है।
नदीको यो नाम हो होइन। मान्छे कम छन् अहिले चाहिँ, अलिअलि देख्यो नि केटकेटीहरू मात्रै छन् लास्टमा।
कति रहेछन्?
यस्तो दिनमा आउने हो कि त पौडी खेल्न खास त है, चिलमा मजा हुन्थ्यो। अब हामी हिँड्दैछौँ, यस्तो छ माहौल, साइकल टक्क टक्कै, हाम्रो कम्पनीको नाम धेरै टल्किया फिलाको साइकलमा हिँड्दैछौँ हामी टक्क है, जङ्गल जङ्गल। ठिक छ नि दाइ होइन?
एकदम ठिक छ भाइ।
एकदम। ल भोलिबाट फेरि ब्याक टु वर्क हो होइन भोलिदेखि।
हो नि, भोलिदेखि 5 दिनलाई फेरि हामी ब्याक टु वर्क हो।
हो नि, काम गर्नु पऱ्यो है, नगरी काम के अरे काम नखान साँझ र बिहान हो नि दाइ।
काम गर्नु पऱ्यो। नगरी काम पुग्दैन खान साँझ र बिहान।
खाना त पुग्छ, बस अलिकति धेरै चाहिएर हामी आएको होइन दाइ। खाना चाहो त नेपालमै पुग्छ नि, भाग ठुलो चाहिएर पो आएको
त्यो ठुलो भाग सोर्न आएको।
हो नि। सोरी पनि राखौँ हामीले, यस सोर्नुपर्छ है। तपाईँ पनि आउनु है, सोर्ने भए क्रोएसिया यस्तो छ। आहा, हेर्नु त, हेर्नु त साथीहरू, यो जङ्गल हेर्नुहोस्, यो दाइलाई हेर्नुहोस्।
मेरो नाम भाग्य न्यौपाने।
नमस्कार,
नमस्कार मेरो तपाईँहरूलाई।
नमस्कार, मेरो नाम भाग्य न्यौपाने। यति बेला हामी छौँ क्रोएसियामा र हामी हिँड्दैछौँ डुल्दैछौँ।
क्रोएसियाको दुनाव रिभरको रिभर साइड।
अनि रिभर साइडमा हिँडिरहेको छौँ, त्यस्तै छ है।
तर हामीसँग रिभर साइडमा हिँड्ने वाला चाहिँ साथी खासै मिलेको छैन।
अस्ति हामी अनि हो उता चाहिँ हामी अस्ति सिमी टिप्न आएको ठाउँ हो, उता बारी देख्यो नि, यो ठुलो बारी होइन, त्यही हो। अस्ति हामी सिमी टिप्न आएको बेला मैले ओभर टाइमको भिडियो बनाएको थिएँ नि होइन, त्यही हो। हिँड्दैछौँ, यस्तै छ है। अहिले भेटौँ। अहिले हामी घर आइसकेको छौँ। हामी कहाँ जान लाग्यौँ दाइ?
हामी अब कम्पनीमा पानी लिनु, पिउने पानी ड्रिङ्किङ वाटर।
हो
अब के गर्नु, अब पानी त शुद्ध पिउनु पऱ्यो है।
पऱ्यो नि, परेर जाँदै हो।
पँधेर जाँदैछौँ यहाँ। यहाँ पानीको बोतल छ।
हो नि। यो हाम्रो साउ चाहिँ बहुत हरामी छ होइन, हामीलाई धाराको पानी खा भन्छ, तेरीमा तँलाई जाँठा तेरो पानी खान्छौँ हामी धाराको भनेर हामी कम्पनीमा पानी चोर्न जाँदैछौँ। हामी तस्करी गर्छौँ पानीको, अनि त्यही भन्दै हामी पानी लिन जान्छौँ। अब अहिले चाहिँ हामीले शुद्ध पानी नदिएपछि धारामा हल्का फोहोर पानी आउँछ कि, अनि त्यही भएर हामी जारको पानी दिन्छ कम्पनीमा चाहिँ। कम्पनीमा गयो एकै दिनमा 5 लिटर 10 लिटरसम्म ल्याइदिन्छौँ बोतल बोतल भरेर, अनि त्यति भएपछि बास हामीलाई 2-3 दिन धानिहाल्छ है। अब गाडी आए पछाडि एकछिन भेटौँला। सो म चाहिँ कम्पनीमा छु होइन, भनिसकेँ अघि। म चाहिँ भोलि बिहान मेरो सब्जी पकाउनु पर्ने, सब्जी रे सरी खाजा बनाउनु पर्ने छ कि पास्ता। अनि त्यसको लागि चाहिँ एउटा टमाटर चाहिएको थियो। टमाटर टिपेर एउटा राम्रो खाले पाकेको टमाटर लान्छु भनेको, खोइ कहाँ गयो टमाटर, टक्क परेको उहाँ रहेछ है। एउटा रातो टमाटर टिप्छु अनि भोलिको लागि लानु पऱ्यो है त साथीहरू। यसरी छ फ्रेस टमाटर, यसरी टप्प टिप्नु पऱ्यो, कुन टिप्ने भन्ने छ कुरो, तर म यही टिपेँ है। यसरी फ्रेस टमाटर म लान्छु भोलिको लागि। ल म गोजीमा यसरी गोजीमा हालेर लान्छु। यो चाहिँ हो कफी मेसिन होइन, अटोमेटिक कफी मेसिन। यहाँ छ हाम्रो 18.9 लिटरको यो जारको हामीले बनाइदिन्छौँ आधा सिधै, तातो र चिसो आउँछ।
यसको चाहिँ नाम चाहिँ फिना हो, वाटर है।
फिना ए अँ वाटर पानी कम्पनीको नाम चाहिँ फिना रहेछ। यसपट्टि चिसो यसपट्टि तातो आउँछ। के दाइ के दाइ?
पानी चाहिन्छ होला, पानी कि सकिन्छ होला।
सकिन्छ होला, मिलाउँदै गरौँ न। ल म भर्छु अनि भेटौँ है। हामी चाहिँ पानी तस्करी देखाइदिनु दाइ। यो 1.5 लिटर, यो 1.5 लिटर 3 लिटर, यो 2 लिटर 4 लिटर भयो, अनि यो 1.5 लिटर 4.5 कति भयो, 4 5 5.5 लिटर भयो। अनि यहाँ मैले 1 लिटरको मेरो पर्सनल बोतल छुट्टै भरेको छु, 6.5 लिटर बोतल पानी चाहिँ हामीले यसरी गर्छौँ। प्लस यो 200 ml जति होला, यो पानी पनि हामी घटक्क हानेर जानुपर्छ। यो पानी तस्करी गर्दैछौँ है। अब साइकल चलाएर आएको थकेला होइन, अब गएर हामी सुत्छौँ। र भिडियोको एन्ड चाहिँ यहीँ गर्न चाहन्छु। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई।